भक्तपुर दरबार स्क्वायर क्षेत्र।
है उठले भइरहेको खुट्टाहरू के हेर्नु नि खुट्टाहरू।
17औँ शताब्दी।
यो लक्ष्मीनारायणको 17औँ शताब्दी छ यो।
उमाशङ्कर 17औँ शताब्दी, शिव नृत्येश्वर 15औँ शताब्दी।
उमामहेश्वर।
उमाशङ्कर 15औँ शताब्दी।
जान्न कहिले माइती जानु पऱ्यो भने चाँडै गएपछि तपाईँहरू गएकै छैन त।
हिन्दू धर्म स्वर्गका स्वामी इन्द्रको व्यापक पूजा गरिन्छ। कृषि र वर्षासँग घनिष्ठ सम्बन्ध भएका कारण उनी सबैभन्दा लोकप्रिय वैदिक देवता हुन्। उनलाई वीरताको चित्र गरेको छ।
अन्त योभन्दा अर्को छ के हो? वास्तवमा हाम्रो भाषा, हाम्रो यो देवनागरी हाम्रो होइन कि लिपि यही हो। हामीले किनभने यही लिपिबाट संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएको थियो हामीले। किन यो देवनागरी बनाएको थियो, इन्डियाले पनि त्यही भाषामा निर्णय दिएको थियो अरे। अनि यो दुईवटा जुध्यो, अन्तिममा आफ्नै लोकल भाषा लिएर भनेर यो लगायो, त्यसबाट सदस्यता पाएको। यो नेवारको मात्रै होइन कि यो नेपाली, सम्पूर्ण नेपालीको लिपि हो कि।
भोटे ताल्चा।
भोटे भन्न, भोटे भन्छ नि यसलाई।
भोटे ताल्चा के भन्छ?
भोटे ताल्चा भनेको त गोलो हुन्छ, यो होइन, यसलाई अर्कै भन्छ। ताल्चा फोहोर है के भन्छ यसलाई?
पुरानो हाम्रो टिपिकल।
यो पशुपतिनाथको घटना यही छ नि त साथी कि ताल्चा फोहोर भन्छ।
यो चाहिँ के हो?
यो कछुवा।
वराह अवतार, विष्णु वराह अवतार, मत्स्य अवतार।
हामीलाई त केही ज्ञान पनि छैन, केही थाहा छैन हामीलाई। इतिहास अध्ययन गर्नलाई कसलाई फुर्सद छ?
बामन अवतार, बामन अवतार यो।
माछा। यो चाहिँ पौभा कला चित्रहरूको उत्कृष्ट नमुना। यो चाहिँ 17औँ शताब्दीमा बनेका पौभाहरू। यो चाहिँ यो 3D art चित्र। हाम्रो टिमका साथीहरू। जस्तै 20औँ शताब्दी। यो तलेजु भवानी मन्दिर शक्ति।
भिडियो यसैलाई काम लगाउनु पर्ला।
यो काठमाडौँ बसेर पनि यो सङ्ग्रहालय।
तपाईँ पहिलोपटक आउनुभएको?
पहिलोपटक।
लौखा म यहाँ दुई तिनपल्ट भइसक्यो। हो।
किनभने काम गर्ने काममा आइन्छ, काम गयो गइन्छ अनि ग्रुपमा आयो भने चाहिँ
हाम्रो बनेपा जे कार्यक्रम हुँदाखेरि बस्न यहाँ यस गेटको अगाडि बस्थ्यौँ हामी। सिबिआर भन्ने यसकोमा संस्थामा बस्थ्यौँ।
ए अब जाउँ न माथितिर।
चित्रकला कक्ष। सांस्कृतिक सहर भक्तपुरमा हामीलाई भक्तपुर भवानी टिम।